अँध्यारो रात नेपालको पहाडी गाउँहरूमा आज पनि एउटा नाम सुन्दा मानिसहरूको रौँ ठाडो हुन्छ। रञ्जना। यो नाम एउटा किंवदन्ती हो कि साँचो र नमिठो इतिहास? तर को थिइन् उनी? एउटा मानसिक रूपमा अशक्त व्यक्ति जसले हजारौं बच्चाहरूको निर्मम हत्या गरेकी छन्, वा एउटा प्रेत जसले गाउँलेहरूलाई सताउँथ्यो? आज हामी यही रहस्यको गहिराईमा जानेछौँ, जहाँ लोककथा र सत्यको बीचको सीमा धमिलो छ। के तपाईँ नेपालको सबैभन्दा डरलाग्दो र अनसुल्झेको रहस्यको सामना गर्न तयार हुनुहुन्छ? सन् 1996 देखि 2006 सम्म नेपाल गृहयुद्धको चपेटमा थियो। 10 वर्ष लामो त्यो द्वन्द्व 17,000 भन्दा बढी मानिसको ज्यान लियो र 1300 भन्दा बढी बेपत्ता भए। सरकारी तथ्याङ्क अनुसार यसमा ठूलो संख्यामा बालबालिकाहरू पनि थिए, जसमध्ये कतिपय बाल सैनिकको रूपमा प्रयोग गरियो भने कतिपय बेपत्ता पारियो। यसबाहेक गृहयुद्धको कारणले गरिबी, अशिक्षा र स्वास्थ्य सेवाको अभाव चरम अवस्थामा थियो। यस्तो भयानक वातावरणमा यहाँ न्याय दुर्लभ थियो र डर सर्वव्यापी। खुनी रञ्जना जस्ता किंवदन्तीहरूले जरा काट्नु स्वाभाविक थियो। डर र त्रासले भिरेको समाजमा वास्तविकता र काल्पनिक रेखाहरू धमिलो हुँदै गए। ग्रामीण इलाकाका मानिसहरूका लागि रञ्जना एउटा मान्छे थिएनन्, उनी एउटा प्रेत थिइन् जसको अनुहार डरलाग्दो थियो र उहाँबाट आगो निस्किन्थ्यो। कतिले उनलाई रगत पिउने दानव भन्ने, कतिले मध्यरातमा बालबालिकालाई अपहरण गर्ने भूत। गाउँलेहरू भन्थे, रञ्जना राति आउँछे, बच्चाहरूलाई बोलाउँछे अनि निलेर जान्छे। अभिभावकहरू आफ्ना छोराछोरीलाई अँध्यारोमा बाहिर निस्कन दिँदैनथे। हरेक बेपत्ता बच्चा, हरेक अस्वाभाविक मृत्युलाई रञ्जनाको नामसँग जोडिन्थ्यो। डरको यो कथा मुखमुखै फैलियो, देशभर फैलियो, जसले एउटा अदृश्य खतराको भावना सिर्जना गर्यो। यो कथालाई अझ भयावह बनाउन गाउँलेहरूले सुनाउने एउटा कथा थियो। एक दिन एकजना बालक साँझमा घर फर्कन ढिलो भयो। जब ऊ घर फर्कियो, ऊ बेहोस भयो र उसको अनुहारमा रगतको छिटा देखिएको थियो। जब उसलाई होस आयो, उसले रञ्जनालाई देखेको र उसले आफ्नो शरीरमा रगतले "म यहीँ थिएँ" भन्ने सन्देश लेखेको बताएको थियो। यस्ता कथाहरूले समाजमा डरको एउटा नयाँ आयाम थप्यो। वास्तविकतामा रञ्जना को थिइन् त? के खुनी रञ्जना साँच्चैकै व्यक्ति थिइन्? विभिन्न रिपोर्ट र अनुसन्धान अनुसार रञ्जना भन्ने कुनै प्रेत वा दानवको अस्तित्वको कुनै प्रमाण भेटिएको छैन। तर यो किंवदन्तीले एउटा गम्भीर सामाजिक समस्यालाई संकेत गर्छ। द्वन्द्वकालमा आपराधिक गतिविधिहरू पनि बढ्दै थिए। बाल तस्करी, अपहरण र मानसिक रूपमा विपक्षी व्यक्तिहरूबाट हुने हिंसाका घटनाहरू सामान्य थिए। रञ्जनाको कथाले यस्तो वास्तविकता आपराधिक घटनाहरूलाई ढाकछोप गर्ने एउटा माध्यमको रूपमा काम गरेको हुन सक्छ। वास्तविकता, घटना र तथ्याङ्कहरू हेर्ने हो भने द्वन्द्वकालमा बेपत्ता भएका बालबालिकाको संख्या ठूलो थियो। विभिन्न गैर सरकारी संस्था र संयुक्त राष्ट्र सङ्घको रिपोर्टरहरूले देखाउँछन् कि सयौं बालबालिकालाई बाल सैनिकको रूपमा प्रयोग गरिएको, त्यस्तै युद्धका कारण अनाथ भएका बालबालिकाहरूलाई अपहरण गरेर बेच्ने गरिएको पनि सक्रिय थिए। यसका साथै द्वन्द्वको तनाव र गरिबीले गर्दा मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूको संख्या पनि बढ्दै थियो। रञ्जना भन्ने नाम कुनै एक मानसिक रोगीको लागि प्रयोग गरिएको हुन सक्छ। यस विरुद्ध विभिन्न सिद्धान्तहरू पनि निस्किएका छन्। रञ्जनाको बारेमा तीन प्रमुख सिद्धान्तहरू छन्। किंवदन्तीक रूपमा हेर्ने हो भने धेरै मानिसहरू यसलाई गृहयुद्धको तनाव र डरको परिणाम मान्छन्, जसले गर्दा मानिसहरूले एक काल्पनिक पात्रको सिर्जना गरे। यो एउटा सामूहिक भ्रम हुन सक्छ जसले समाजलाई एकजुट हुन र आफ्ना बालबालिकाको सुरक्षा गर्न प्रेरित गर्यो। वास्तविक सिरियल किलरको रूपमा कतिपय विश्लेषकहरू यो पनि मान्छन् कि खुनी रञ्जना एउटा वास्तविक सिरियल किलरको कथा हो। यो व्यक्तिले डरको वातावरणको फाइदा उठाएर आफ्ना अपराधहरू लुकायो। सामाजिक त्रासको प्रतीक। यो रञ्जनाको कथाले त्यस समयको सामाजिक, राजनैतिक र मनोवैज्ञानिक त्रासलाई प्रतिनिधित्व गर्छ। यो समाजले आफ्नो डरलाई नाम दिने एउटा तरिका थियो। खुनी रञ्जनाको कथाले नेपाली समाजमा गहिरो प्रभाव पार्यो। यसले परिवारहरूलाई आतंकित पार्यो, समुदायहरूलाई एकजुट हुन बाध्य पार्यो र कतिपय अवस्थामा न्यायको माग गर्न पनि प्रेरित गर्यो। द्वन्द्वको घाउमा यस्ता कथाहरूले थप पीडा थपे। आज पनि ती कथाहरूले मानिसहरूको मनमा डर र मानसिक आघातको छाप छोडेको छ। यो केवल एउटा कथा थिएन, यो डरको एउटा प्रतीक बन्यो जसले समाजलाई लामो समयसम्म सताइरह्यो। खुनी रञ्जनाको कथामा तथ्य र कल्पनाको सीमा धमिलो छ। के उनी साँच्चै थिइन्? के उनी एउटा प्रेत थिइन् वा द्वन्द्वको उपज? आजसम्म पनि यसको स्पष्ट उत्तर छैन। तर एउटा कुरा निश्चित छ, डर र अनिश्चितताको समयमा मानव मनले यसलाई कथाको सिर्जना गर्छ, जसले वास्तविक खतराहरूलाई लुकाउँछ वा अझ भयावह बनाउँछ। के राक्षसहरूसँग साँच्चै अस्तित्व हुन्छन् वा हामी मानिसहरू नै तिनीहरूलाई सिर्जना गर्छौँ? यो प्रश्न अझै अनुत्तरित छ। तपाईँलाई के लाग्छ? खुनी रञ्जनाको बारेमा तपाईँको विचार के छ? के तपाईँले यस्तो कुनै कथा सुन्नु भएको छ? तल कमेन्ट बक्समा आफ्ना विचार, अनुभव वा विश्वास साझा गर्नुहोस् र यो रहस्यमय यात्राको हिस्सा बन्न हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।